नेकपा एमाले गुल्मीका नवनिर्वाचित अध्यक्ष बालसिंह काउछा सर्वसम्मत अध्यक्ष भएको सो पार्टीका केन्द्रीय सचिव गोकर्ण विष्टले बताउनु भएको छ। नेकपा एमाले गुल्मीको 12औं जिल्ला अधिवेशनको शुक्रबार समापन समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि विष्टले यस्तो बताउनु भएको हो। सर्वसम्मत नेतृत्व चयनको अन्तिममा आएर प्रतिस्पर्धी उम्मेद्वार हिरा एसी सहितका उम्मेद्वारहरूले अध्यक्षमा काउछालाई सर्वसम्मत स्वीकार गरेकै हो, तर पछि के कुरा मिलेन र मतदान प्रक्रियामा जानु पर्यो। नेता विष्टले भन्नुभयो, मतदानबाट विजय मात्रै होइन, उहाँ सर्वसम्मत अध्यक्ष नै हो।
हामीले जति प्रतिस्पर्धामा जाँदा अस्वस्थता हुन्छ कि भन्ने हामीलाई डर लागेको थियो। म एकपटक कस्तो छ भनेर हेर्न गएँ, बिल्कुलै साथीहरू हाँसी खुसी स्वस्थ ढङ्गले लामबद्ध हुनुहुन्थ्यो। पछि बेलुका पनि मैले सोधेँ, खै अस्वस्थता त छैन नि भन्दा एकदमै शान्त छ भन्नुभयो। जे होस्, एउटा प्रक्रियाबाट नेतृत्वमा यहाँहरू चयन हुनुभएको छ। यो एकदमै प्रतिस्पर्धा भए पनि स्वस्थ ढङ्गले यहाँहरू भाग लिनुभयो। म सबै साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। बाहिर हेर्दा कदा कमरेड प्रदीप गेवाली मेरो बारेमा जोडेर प्रचार पनि भयो होला, तपाईँहरूमध्ये धेरैलाई जानकारी पनि होला। नभई नवनिर्वाचित अध्यक्ष गौड बालसिंह काउछाले तपाईँहरूलाई बिस्तारै सविस्तार ती सबै घटनाहरू राख्नु पनि होला। नेतृत्वको तहबाट हामीले कुनै पनि कसरत बाँकी राखेन सहमतिको लागि। जति दूरी बढेको थियो कौडाहरूको, त्यो दूरीलाई घटाउनको लागि हाम्रो प्रयत्नले महत्त्वपूर्ण भूमिका खेलेको छ।
अध्यक्ष पदमा काउछा सबैभन्दा लोकप्रिय मत लिएर विजय हुनुभएको छ। त्यस्तै उपाध्यक्षमा जीवन खरेल, सचिवमा धर्म विश्वकर्मा, उपसचिवमा चक्रबन्धु भूषाल पनि प्रतिस्पर्धी भन्दा निकै फराकिलो मतान्तरणले विजयी भएका छन्। महिला उपसचिवमा लक्ष्मी देवी पन्थ निर्विरोध निर्वाचित हुनुभएको छ। अध्यक्ष काउछाले 384 मत ल्याउँदा प्रतिस्पर्धी हिरा एसीले 202 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपाध्यक्षमा खरेलले 348 मत ल्याउँदा प्रतिस्पर्धी गणेश सिरपालीले 214 मत ल्याउनु भएको छ। त्यस्तै सचिवमा विश्वकर्माले 317 मत ल्याउँदा प्रतिस्पर्धी पदम अर्यालले 190 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपसचिवमा भूषालले 348 मत प्राप्त गर्दा प्रतिस्पर्धी ओम कार्कीले 216 मत ल्याउनु भएको छ। अध्यक्ष काउछापछि दोस्रो लोकप्रिय मत युवा क्लस्टरबाट 30 वर्षीय कपुर घिमिरेले 362 मत प्राप्त गर्नुभएको छ। पदाधिकारी सहित कुल 103 सदस्यीय जिल्ला कार्य समिति निर्वाचित भएको शुक्रबार सदरमुकाम तमघासमा आयोजित 12औं जिल्ला अधिवेशन समापन समारोहमा प्रमुख निर्वाचन अधिकृत अधिवक्ता गोपाल खनालले घोषणा गर्नुभएको थियो।
कमरेड बालसिंह काउछा अध्यक्ष निर्वाचित। कमरेड जीवन खरेल उपाध्यक्ष। कमरेड धर्म विश्वकर्मा सचिव। कमरेड चक्रबन्धु भूषाल उपसचिव। कमरेड लक्ष्मीदेवी पन्थ उपसचिव महिला। युवा खुलातर्फ 10 जना।
समापन समारोहमा अध्यक्ष पदका उपविजेता बनेका हिरा एसी निर्वाचित अध्यक्ष काउछाको कोखमै बसेर मिठासपूर्ण संवाद गरिरहनु भएको थियो। उपविजेता अन्य पदाधिकारीमा पनि निराशा देखिँदैन थियो। त्यो दृश्यले नेकपा एमाले गुल्मी मतदानमा स्वस्थ प्रतिस्पर्धापछि पार्टी एकताको पुरानै लयमा फर्केको सन्देश दिएको थियो। मन्तव्यका क्रममा उपविजेता एसीले पनि त्यही सन्देश प्रवाह गर्दै काउछा नेतृत्वको जिल्ला कार्य समितिलाई पहिला जस्तै सहयोग गर्दै पार्टी काम र अभियानमा खट्ने प्रतिबद्धता जनाउनु भएको थियो।
थुप्रै चुनौतीहरू छन्। पार्टीलाई नयाँ गति दिनुपर्नेछ। नयाँ युगका चुनौतीहरूको सामना गर्दै हामीले अहिलेका आवश्यकताहरूलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्नेछ। त्यसको निम्ति कमरेड बालसिंह काउछा नेतृत्वको यो टिमले सफलता प्राप्त गर्ने मैले अपेक्षा गरेको छु। यो अधिवेशनमा म अध्यक्ष पदको प्रत्याशी थिएँ र हामीले खुल्ला लोकतान्त्रिक अभ्यासबाट यो अधिवेशनबाट उहाँलाई चयन गरेका छौँ, कमरेड बालसिंह काउछालाई। अघिल्लोचोटि उहाँ सर्वसम्मत अध्यक्ष हुनुभएको थियो। यसपटक हामी निर्वाचनको माध्यमबाट, लोकतान्त्रिक माध्यमबाट अध्यक्ष चयन गरेका छौँ। यो एउटा स्वाभाविक एउटा प्रक्रिया हो। हाम्रो पार्टीको नेतृत्व चयन गर्ने विभिन्न विधिहरू छन्, खास गरेर सर्वसम्मति या लोकतान्त्रिक विधि। हामीले अहिले लोकतान्त्रिक विधिको अवलम्बन गर्यौँ र यसमा म सहित यो टिममा रहेर निर्वाचनमा सहभागी हुनुभएका, यो पार्टीको आन्तरिक प्रतिस्पर्धामा सहभागी हुनुभएका कमरेडहरूलाई पनि मैले धन्यवाद ज्ञापन गर्छु र यो पार्टीका आगामी जीवनमा, पार्टी जीवनका अरू समग्र काममा म समेत उपविजेता हुनुहुने थुप्रै कमरेडहरू जो बाँकी हुनुहुन्छ, उहाँहरू सबैको पनि साथ रहने कुरा मैले यहाँ राख्न चाहन्छु। पार्टी काममा हामी एकताबद्ध भएर जान्छौँ।
नवनिर्वाचित अध्यक्ष काउछाले पनि उपविजेता साथीहरूलाई भूमिकाविहीन नपारी पार्टीलाई एक ढिक्का बनाउने र मिसन 84 सफल पार्ने उद्घोष गर्नुभएको थियो।
सबै निर्वाचित कमिटीका साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न पनि चाहन्छु। हामी स्वाभाविक प्रक्रियाबाट खास गरेर हाम्रो पार्टीले अवलम्बन गरेको, अङ्गीकार गरेको जनताको बहुदलीय जनवादको जगमा उभिएर जाँदा त्यो जगतले व्याख्या गरेको स्वस्थ प्रतिस्पर्धा, खास गरेर प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भन्ने जुन एउटा मुख्य मूल थिम छ, उद्देश्य छ, त्यसभित्रको एउटा सुन्दर प्रक्रिया निर्वाचनलाई पनि हेर्न सकिन्छ। हामी धेरै प्रयत्न गऱ्यौँ, सकभर अहिलेको परिस्थिति र हामीले सम्हालेको बाटो, हिँड्न थालेको बाटो मिसन 84, मिसन 51% लाई ध्यानमा राखेर निर्वाचन गरिजाँदा तल्ला तहसम्म रेखा कोरिन्छ। हामी फेरि समय लिन सकिँदैन कि, तसर्थ यो नेतृत्व सहमतिको माध्यमबाट टुङ्ग्याउनु पर्छ भनेर हाम्रो आदरणीय नेताहरू, पार्टी उपमहासचिव कमरेड प्रदीप गेवाली, पार्टी सचिव कमरेड गोकर्णराज विष्ट, हाम्रो आदरणीय अभिभावकहरू, केन्द्रीय सदस्य जङ्ग नेपाली, गणेश खनाल, सल्लाहकार परिषदका नेता कमरेडहरू कमला श्रेष्ठ, नीलकण्ठ गौतम लगायतका नेताहरू अधिकतम कोसिस गर्नुभयो।
समापन समारोहको अध्यक्षता गरिरहेका सो पार्टीका केन्द्रीय सदस्य तथा गुल्मी जिल्ला इन्चार्ज सूर्य थापाले निर्वाचित कार्य समितिलाई बधाई दिनुभएको थियो।
प्रक्रियाबाट, सहमतिबाट दुवै हिसाबले नवनिर्वाचित नेतृत्वलाई अध्यक्ष कमरेड बालसिंह काउछा सहित सिङ्गो टिमलाई, सिङ्गो जिल्ला कमिटीलाई हार्दिक बधाई भन्न चाहन्छु। गुल्मीको कम्युनिस्ट आन्दोलनलाई आजको दिनमा, आजको जिम्मेवारीमा भविष्यका चुनौतीहरूको सामना गर्दै अगाडि बढ्ने कुरामा सफलता मिलोस्। यहाँहरूले सचेततापूर्वक त्यो कोसिस गरेर यो आन्दोलनलाई सफलताको थप उचाइमा उठाउन पुर्याउन सक्नुहुनेछ भन्ने शुभकामना भन्न चाहन्छु।
जेठ 29 गतेका दिन उपमहासचिव प्रदीप ज्ञावलीद्वारा उद्घाटन गरिएको अधिवेशनको 3 दिनसम्म नेताहरूले सर्वसम्मत नेतृत्व चयनका लागि घनीभूत प्रयास गरेका थिए, तर सफल हुन नसकी मतदान भएको हो। उक्त समारोहमा नेकपा एकीकृत समाजवादी पार्टीका प्रदेश कमिटी सदस्य तथा जिल्ला कमिटी उपाध्यक्ष चन्द्र सुनारको नेतृत्वमा दर्जन बढी कार्यकर्ता सो पार्टी परित्याग गरी नेकपा एमालेमा प्रवेश गरेका थिए। सुनार एमालेका पूर्व जिल्ला कमिटी सदस्य हुन्। त्यस्तै एकीकृत समाजवादी पार्टीकी प्रदेश कमिटी सदस्य निर्मला राउत, जिल्ला कमिटी सचिवालय सदस्य द्वय लक्ष्मण सुनार र रेशम पाण्डे पनि एमालेमा प्रवेश गरेका छन्। समापन समारोहमा पूर्व सांसद तथा एमाले केन्द्रीय सल्लाहकार समिति सदस्य कमलराज श्रेष्ठ, पूर्व पदाधिकारीहरूको आतिथ्यता रहेको थियो। कार्यक्रमको सहजीकरण युवा नेता राजेन्द्र अर्यालले गर्नुभएको थियो। सहकर्मी सालिक खत्रीका साथ ओझेलका खबरका लागि प्रेम सुनारको रिपोर्ट।